मुस्कान छ, हृदयमा शान्ति छ र करुणाको धारा बगेको छ। यहाँहरूको जीवनमा यो अत्यन्तै अमूल्य ज्ञान एउटा परम्पराबाट प्रदान गरेर सबैको जीवनलाई मङ्गलमय बनाउनुहुने सर्वप्रथम श्री श्री गुरुदेव अनि मेरो पनि अत्यन्तै आदरणीय, मैले पनि उहाँसँगै कोर्स गरेको हो, आदरणीय पवन गुरुलाई मेरो अत्यन्तै हृदयदेखि नमन। एकचोटि ताली उहाँलाई। सँगसँगै आर्ट अफ लिभिङ परिवार पन्देखि 12-15 जना त मैले नाम पनि जान्दछु। यहाँहरू सबै र नयाँ भर्खरै यो कोर्स गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई पनि जय गुरुदेव। हाम्रो जीवन सोद्देश्य हो। हामी अमरता, पूर्ण ज्ञान अनि पूर्ण आनन्द, यी तीनवटा कुराको प्राप्तिका लागि यो मानव शरीरमा आएका हौँ। नमर्ने हुन उद्योग जति विज्ञान गर्दछ त्यति गर्दछ यो ज्ञान, खाली फरक छ यतिमा ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। ज्ञान र विज्ञानको समन्वय चाहिएको छ। अहिले नेपालको भूमि हो, ज्ञान र विज्ञानको भूमि हो, दर्शन अनि सभ्यताको भूमि हो। 8000 मिटरभन्दा माथिका 20वटा मात्रै हिमालयहरू, गगनचुम्बी हिमालयहरू संसारमा छन्। ती 8000 मिटरभन्दा माथिका 20वटा हिमालयमा एउटा तिब्बतमा, 5वटा पाकिस्तानमा र बाँकी 14वटा सबै नेपालमा पर्छन्। सम्पूर्ण ज्ञान, विज्ञान, योग, कला, शिल्प सारा कुराहरू हिमालयबाट संसारलाई प्राप्त भएको हो। हामी अत्यन्तै गौरवान्वित छौँ यस्तो देवभूमिमा जन्म लिन पाएकोमा। योगले जहाँ जन्म लियो यस्तो देवभूमि, ऋषि महर्षिहरूको भूमिमा जन्म लिन पायौँ। अब हाम्रो काँधमा जन्मजात ऋण छ। हाम्रो अदूरदर्शिताका कारण करिब करिब 24,000 ऋण त प्रत्येक व्यक्तिको जन्मसँगै छ, तर त्यो साधारण कुरा हो। हाम्रा पूर्वजहरूले हामीलाई दिएको जुन महान विरासत छ, ज्ञान विज्ञानको अमूल्य धरोहर छ, त्यो अमूल्य धरोहरलाई संरक्षण गरेर विश्व जगतमा नेपालकै ब्रान्डमा प्रचार गर्नु हाम्रो दायित्व हो। त्यो महान दायित्व हाम्रो काँधमा छ। त्यसैले केही त्यस्तो हामीले गर्नुपर्छ ताकि हाम्रो मृत्युमा केवल आफ्ना इष्टमित्र परिवारजनहरू मात्रै रुने होइन। यस्तो केही गर्नुपर्छ सिङ्गो समाज रोस्। यस्तो केही गर्नुपर्छ सम्पूर्ण देशले एउटा अमूल्य रत्न गुमाएको आभास गरोस्। यस्तो केही गर्नुपर्छ सम्पूर्ण विश्वले आज धरतीबाट एउटा महामानव, एउटा महामानवीलाई हामीले गुमायौँ भनेर शोक व्यक्त गरोस्। त्यसैले यो देवभूमिमा यो अमूल्य शरीर प्राप्त गरेर बुद्धको भूमिमा हामी छौँ। हामी उहाँको नाममा गर्व गर्छौँ, तर उहाँले देखाएको अहिंसाको बाटोमा हामी कति हिँड्छौँ? उहाँले देखाएको करुणा, मुदिता, उपेक्षा, अहिंसा, यी बाटोमा हामी कति हिँडेका छौँ? उहाँले देखाएको मध्यम निकाय, मध्यम मार्ग, अतिबाट मुक्तिको मार्गमा हामी कति हिँडेका छौँ? हामीले मनन गर्नुपर्ने कुरा हो। यो रूपन्देही गौतम बुद्धसँग जोडिएको छ, सँगसँगै कपिलवस्तु पनि जोडिएको छ। कपिलवस्तु कपिलको भूमि हो। कपिलले विश्वलाई प्रथम जेठो दर्शन, विश्वको सांख्य दर्शन दिनुभयो। यो सँगसँगै नवलपुर परासी, नवल ऋषि अनि पराशर ऋषिबाट नवलपरासी बनेको छ। सँगसँगै चितवन, चितवन भनेको राजर्षि भरतको भूमि हो। राजर्षि भरत भनेका वर्तमान इन्डियाको नाम भारत उनको नामबाट भएको हो। हामीले नेपाली मिडियाबाट मात्र होइन, भारतीय मिडियाबाट पनि सगर्व मैले 50औं चोटि भन्ने मौका पाएको छु, वर्तमान इन्डियाको नाम भारत हुनु एक नेपालमा जन्मिएका नेपाली छोरा ऋषभदेवका छोरा भरतको कारणले हो। त्यसैले त्यो सँगसँगै जोडिएको अर्को जिल्ला तनहुँ। हामीले अघि भर्खरै अष्टावक्र गीताको चर्चा गऱ्यौँ। अष्टावक्र ऋषि नेपालको पूर्व के अरे मिथिला क्षेत्रका हुन्। उनी जनकको दरबारमा गएर जनकलाई आफ्ना पितालाई मुक्त गर्न जाँदा उनको संवाद यो ग्रन्थ हो। यो भूमि पनि नेपाल हो। तनहुँ भगवान वेदव्यासको भूमि हो, जसले विश्वलाई प्रथम साहित्य दिनुभयो। विश्वको सबै संसारभरिका इतिहासकारहरूले स्वीकार गरेको तथ्य के हो भने ऋग्वेदभन्दा पुरानो संसारको अर्को कुनै ग्रन्थ छैन। त्यो महान सद्ग्रन्थ विश्वलाई कसले दियो? विश्वलाई जुन बेला साहित्यको बारेमा केही थाहा थिएन, विश्वलाई जुन बेला बोल्न आउँदैन थियो, विश्वको प्रथम भाषा के हो? संस्कृत। बोल्न नआउने विश्वलाई कसले भाषा सिकायो, कसले बोल्न सिकायो? त्यो भाषाका महान व्याकरणका रचयिता महर्षि पाणिनि नेपालकै अर्घखाँचीको पणेनाका हुन्। विश्वलाई भाषा सिकाउने, बोल्न सिकाउने देश नेपाल। आदि लिपि, ब्राह्मी लिपि, देवनागरी लिपि यही नेपाली माटोबाट विकसित भएका हुन्। विश्वलाई लेख्न सिकाउने देश नेपाल। रोग लाग्नुभन्दा पहिल्यै निरोग रहनका लागि स्वस्थ जीवनशैली सिकाउने ज्ञान र विज्ञानले युक्त भएको योग विश्वलाई अनुदान दिने देश नेपाल। हामीले उपचार गर्छौँ रोग लागेपछि, तर सबैभन्दा बेस्ट आर्ट अफ लिभिङले हामीलाई जिउने कला सिकाएको छ। यहाँ गुरुले सिकाएका अभ्यास नियमित गर्यो भने हामी रोगी नै हुँदैनौँ। हामीलाई हेयम दुःखम अनागतम पतञ्जलि ऋषिले भन्नुभएको छ। आइसकेको दुःखलाई त भोग्नुपर्छ, तर नआएको दुःखलाई हटाउन सकिन्छ। अनागतम दुःखम हेयम त्याज्यम। त्यसैले यस्तो पवित्र भूमि जहाँबाट ज्ञान विज्ञान संसारलाई प्राप्त भयो, भगवान वेदव्यासले पुराणहरूको रचना गर्नुभयो, वेदहरूको सङ्कलन गर्नुभयो, उपनिषदहरूको सङ्कलन गर्नुभयो, यी सबै संसारलाई महान अनुदान उहाँले दिनुभयो। त्यसैले यस्तो देवभूमिमा हामी जन्मिएर हाम्रो काँधमा ती महान हाम्रा पूर्वजहरूले हाम्रा लागि छोडेर गएको त्यो विरासत जिम्मेवारीका रूपमा, रेस्पोन्सिबिलिटीका रूपमा हामीसँग आएको छ। अब यसलाई बुझ्नु र बुझाउनु, यसको उचित संरक्षण गर्नु हाम्रो दायित्व हो। यो अत्यन्त एकाग्र चित्त, शान्त चित्त नभइकन सम्भव छैन। चञ्चलतामा संसारमा न त कुनै आविष्कार हुन सक्छ, न त कुनै खोज हुन सक्छ, न त केही महान योगदान हुन सक्छ। स्थिरता चाहिन्छ। पूर्व र पश्चिममा एउटा ठुलो अन्तर एउटा विषयमा छ। त्यो के हो भने पश्चिमले शरीरलाई अत्यन्त स्थिर र मनलाई अत्यन्त गतिशील बनायो भने उन्नति र प्रगति हुन्छ, उपलब्धि हुन्छ भन्ने ठान्दछ। पूर्व ठ्याक्कै उल्टो धारणा छ। पूर्वमा यो गलत हो भन्ने कुरा पूर्वले मान्दछ। पूर्वले भन्दछ शरीर गतिशील हुनुपर्छ र मन स्थिर हुनुपर्छ। शान्त सरोवरमा यदि एउटा शिला खस्यो, ढुङ्गा खस्यो र त्यो तरङ्गायित भयो भने भर्खरै देखिएको छाया अब देखिँदैन। जति पनि ज्ञान विज्ञानका रहस्यात्मक अमूल्य खोजहरू छन् ती सबै शान्त चित्तमा उत्पन्न भएका छन्। कतिपय त स्वप्न अवस्थामा सबकन्सियस माइन्डबाट वैज्ञानिकहरूले प्राप्त गरेर स्वप्नमा गरेको विधिलाई बाहिर प्रयोग गर्दाखेरि प्राप्त भएका छन्। आफ्नै नामसम्म बिर्सने। फ्रान्समा एकचोटि आइन्स्टाइनले आफ्नो बसेको होटलै बिर्सिए अनि प्रहरीले उनलाई त्यहाँसम्म पुर्याएका थिए। कर तिर्न जाँदा थोमस एल्भा एडिसनले आफ्नै नाम बिर्सिए अनि पछाडि बस्ने सज्जनले उनलाई आफ्नो नाम चिनाएका थिए। यसरी हराउनुपर्छ आफ्नो जीवनको उद्देश्य प्राप्तिका लागि। त्यसैले यो जीवन अत्यन्त प्रयोजनमूलक छ। भरोसा छैन कुन बेला हामी संसारबाट बिदा हुने हो। दिनानुदिन दुर्घटनाहरू घटिरहेका छन्, प्राकृतिक प्रकोप, प्राकृतिक विपदाले पनि मान्छेलाई संसारमा आक्रान्त बनाएको छ। अनेक प्रकारका रोगहरू संसारमा सुन्दै नसुनेका अनेक प्रकारका रोगहरूको सङ्ख्या बढिरहेको छ। त्यसैले अब विश्वका लागि योगभन्दा बाहेक स्वस्थ शरीरका लागि मात्र होइन, डिप्रेसनबाट मुक्ति, तनावमुक्त जीवन, हिंसामुक्त समाज, अपराधमुक्त समाजका लागि पनि योग अमूल्य वरदान हो, अमूल्य निधि हो। त्यसैले दैनिक अभ्यास गर्ने, बिहान साँझ जतिखेर पनि यही चेतनामा बाँच्ने। जीवनमा होस सबैभन्दा बहुमूल्य चिज हो। कन्सियसनेस, अवेरनेस, आफ्नो शरीरप्रति पनि सजग, वातावरणप्रति पनि सजग, प्रत्येक घटना परिस्थितिप्रति सजग, पल पल होसमा। एक क्षण ड्राइभ गर्ने मान्छेले एक सेकेन्ड यदि सावधानी अपनाएन भने एउटा व्यक्तिको असावधानीका कारण सयौं व्यक्तिहरूले जीवनबाट हात धुनुपर्छ। सावधानी कति बहुमूल्य चिज हो, कति होसमा आउनुपर्छ, कति जीवनलाई सजग राख्नुपर्छ हामीले यसैबाट थाहा पाउँछौँ। त्यसैले यहाँहरूको जीवनमा त्यो आध्यात्मिक उल्लास, आध्यात्मिक प्रकाश, आध्यात्मिक आलोक उद्भासित भएर चित्तमा शान्ति, करुणा। एउटा सूत्र प्राय भन्ने गर्छु मैले, आँखा रसिलो होस्, मुख हँसिलो होस्। करुणा भयो भने आँखा रसिलो हुन्छ। अनि कसैप्रति पनि कुनै नराम्रो चाहना भएन, नराम्रो भावना भएन, चिन्तन भएन भने मुख मुस्कुराइहाल्छ। मुस्कान नआउनुको एउटा मात्रै कारण छ, त्यो हो मनमा नराम्रो कुराको बास हुन। मनमा जब नराम्रो कुरा आउँछ अनि चेहराबाट खुसी हटिहाल्छ, मुस्कान गायब भइहाल्छ। जसको चेहरामा खुसी देखिँदैन सोच्नु होला उसले राम्रो सोचिरहेको छैन। जय गुरु। त्यसैले पल पल जगतको हितका लागि प्रार्थना गरौँ। एउटा बहुत गहन र अत्यन्त महत्त्वपूर्ण प्रयोग यहाँहरूलाई म बताउँछु अहिले, अत्यन्तै महत्त्वपूर्ण। संसारलाई हजुरले जस्तो चाहे त्यस्तै बनाउन सक्नुहुन्छ, शत्रुलाई मित्र बनाउन सक्नुहुन्छ। हजुरको विचारको प्रभाव यहाँ होइन अमेरिकामा बस्ने मान्छेको पनि तत्क्षण पर्छ, किनभने पृथ्वीभन्दा शक्तिशाली जल छ, जलभन्दा शक्तिशाली अग्नि छ, अग्निभन्दा शक्तिशाली वायु छ, वायुभन्दा शक्तिशाली आकाश छ, आकाशभन्दा शक्तिशाली हाम्रो मन छ। र प्रकाशको गति छ नि 3 लाख किलोमिटर पर सेकेन्ड, त्योभन्दा पनि अझ तीव्र गतिमा यात्रा गर्ने चिज भनेको हाम्रो विचार हो। हामीले कसैको बारेमा जे सोच्छौँ नि त्यही प्रतिबिम्ब, त्यही रियाक्ट हुन्छ उताबाट। Every action there is always opposite but equal reaction भन्छ न्युटनले। यो एउटा मनोविज्ञानमा पनि समाजमा पनि घटित हुने सामाजिक तथ्य हो। कसैलाई हजुरले आफ्नो अत्यन्त नजिक बनाउनु छ भने उसको बारेमा राम्रो सोच्नुहोस्। अब उताबाट पनि त्यही विचार, त्यही चिन्तन सुरु हुन्छ। यो प्रयोग गरेर हेर्नुहोस्, एक दिनमै थाहा पाइन्छ, एकछिनमा थाहा पाइन्छ। कसैसँग पनि भेट्दा मुखमा मुस्कान नहटोस्, यति मात्रले संसारका हाम्रा जति पनि सम्भावित शत्रुहरू हुन् यति मुस्कानले शत्रुहरू समाप्त गरिदिन्छ। दुईटा कुरा जीवनमा जान्नै पर्ने, एउटा कुरा यो घाँटीबाट तल के लाने, अर्को कुरा घाँटीबाट बाहिर के ल्याउने। यति मात्रै ठिकसँग जान्यो भने जीवनका 79% समस्याहरूको समाधान भयो। खाने के, बोल्ने के, होइन त? केही चिज त्यस्ता हुन्छन् जसलाई हामीले कण्ठमा राख्नुपर्छ, न त बाहिर ल्याउन मिल्छ न त भित्र लान मिल्छ। त्यही भएर त भोलेनाथले विषलाई कण्ठमा राख्ने भएको छ। नीलकण्ठ भन्नुभएको छ। यति कुरा विचार गर्यो भने आज छैटौँ दिन होइन गुरुजी, पाँचौँ दिन, आज यहाँहरूले पाँचौँ दिवसको क्लास लिइसक्नु भएको छ। अब त पक्कै पनि यहाँहरूको जीवनमा समस्त अस्तित्वप्रति, जगतप्रति, सम्पूर्ण प्राणीहरूप्रति करुणाको भाव जाग्यो होला। अब त पक्कै पनि कमसेकम एग्रेसिभ भएर, हिंस्रक भएर कसैको जीवन हत्या गर्ने काम त गर्नुहुन्न होला। मलाई त्यति विश्वास छ, कमसेकम पवन गुरुसँग क्लास लिइसकेपछि यहाँहरू फेरि त्यही जीवनमा फर्किनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले अब जीवन दान दिने बाटोमा महाभारतमा लेखिएको छ, कसैले एक वर्षसम्म मात्रै पनि प्राणीहरूको हत्या, हिंसा छोडेर मांसाहार परित्याग गर्दछ भने उसलाई एउटा अश्वमेध यज्ञ गरेको फल मिल्छ भनेर लेखेको छ महाभारतमा। कति महत्त्वपूर्ण रहेछ। एउटा व्यक्तिले हत्या गर्छ, तर त्यो हत्यामा 8 प्रकारका व्यक्तिहरू दोषी हुन्छन् भन्छ मनुस्मृतिले। 8 प्रकारका हत्यामा सबैभन्दा पहिला अनुमोदन गर्ने व्यक्ति, गर्न हुन्छ कि हुँदैन भनेर सोद्धा, गरौँ कि नगरौँ भनेर सोद्धा हुन्छ भनेर भन्ने व्यक्तिलाई सबैभन्दा पहिलो हत्याको दोष लाग्छ, अनुमन्ता। विशेषता दोस्रो नम्बरमा त्यो प्राणीलाई मार्ने व्यक्तिलाई लाग्छ। तेस्रो नम्बरमा मारिसकेको दुई टुक्रा भइसकेको प्राणीलाई टुक्रा टुक्रा पार्नेलाई लाग्छ। चौथो नम्बरमा बेच्नेलाई लाग्छ। पाँचौँ नम्बरमा किन्नेलाई लाग्छ। छैटौँ नम्बरमा पकाउनेलाई लाग्छ। हाम्रा आमा दिदीबहिनीहरूको चेहराको प्रतिक्रिया विचित्र छ है, बाध्यता छ होइन। यति मात्रै होइन, अझै अगाडिको त सुन्नै छ। आमाले पकाउनु भयो, पस्केर दिने बेलामा छोरी पर्नुभयो भने पस्किनेलाई पनि दोष लाग्छ। संस्कर्ता चोपहर्ता छ, अन्तिममा दोष लाग्छ खानेलाई, अन्तिममा दोष लाग्छ खानेलाई। अब करुणामा बाँचौँ। अब कसैको रगत र कसैको जीवन मृत्युकोमा उत्सव नमनाऊ, उसको रगतको होली नखेलौँ, उसको जीवनलाई माया गरौँ, उसको जीवनलाई प्रेम गरौँ। जर्ज बर्नार्ड शाले भन्छन्, म मांसाहार यस कारण गर्दिनँ किनकि म संसारका सबै प्राणीलाई आफ्नो साथी सम्झिन्छु। मैले आफ्नो साथीलाई कसरी खान सक्छु र? म खान सक्दिनँ। लियो टल्स्टायले भन्छन्, धरतीमा तबसम्म युद्धका मैदानहरू पनि रहनेछन् जबसम्म पशु वधशालाहरू रहनेछन्। शाकाहारी भोजन मानवतावादका लागि अग्नि परीक्षा हो। हामीलाई कसैले एक शब्द नराम्रो बोलेको सहन हुँदैन, मानहानि भयो भन्दै हामी अदालत जान्छौँ। तर एउटा निर्दोष पशु, निर्दोष प्राणी जसले हाम्रो केही बिगार गरेको छैन, केही हाम्रो अनिष्ट गरेको छैन, त्यो पानीमा खेलेको माछाले हामीलाई केही बिगारेको छ? हामीलाई घरमा आएर सताछ त्यसले। अनि ती छोराछोरी जस्तै माया गरेर काखमा लिएर खेलाएर हुर्क्याएका ती पाठापाठीहरू छोराछोरी जस्तै गरी बराबर गरेर हुर्क्याएको होइन र? अनि जब पैसा आउँछ, पैसा अगाडि आएपछि उसलाई मार्न पनि दिन सक्ने हाम्रो हृदय यो ठुलो त्याग हो। तर त्याग चाहिँ सही त्याग भएन। त्यसैले अब प्रेमको बाटोमा बुद्धले एउटा सारसलाई, जसलाई संस्कृतमा क्रौञ्च भनिन्छ, बुद्धले एउटा सारसलाई बचाएका थिए। आफ्ना मावली भाइ देवदत्तले बाण हानेर बाण लाग्यो, त्यो सारस मर्न लागेको थियो। बुद्धले यति प्रेम दिनुभयो उसलाई, यति प्रेमले उसलाई काखमा लिनुभयो कि उसलाई बाँच्ने साहस आयो। अनि उसको त्यो बाणलाई खिच्नुभयो, औषधि मलमपट्टि लगाएर फेरि पूर्ण रूपमा निको पार्नुभयो। त्यो क्रौञ्च पक्षी, त्यो सारस बुद्धबाट बिदा हुने बेलामा बुद्धसँग उसले के भन्यो भने, हे सिद्धार्थ, हे गौतम, तिम्रो जीवनको अर्थ सिद्ध होस्। तिमीले एउटा प्राणीको प्राण बचाएका छौ, तिमीले कसैलाई जीवन दान दिएका छौ, त्यसैले तिम्रो जीवनको अर्थ सिद्ध होस्। साँच्चै नै बुद्ध सिद्धार्थ भए, उनको अर्थ सिद्ध भयो।
एउटा प्राणीको पनि चित्त दुखाउँछौँ भने हामीले भोग्नुपर्छ। कसैको पनि दिल खुसी बनाउँछौँ भने उसको आशीर्वाद प्राप्त हुन्छ। अन्तर हृदयदेखि जब मान्छे हृदयमा पुग्छ नि, विचारको जगतबाट प्रवेश गरेर भावनाको जगतमा प्रवेश गर्छ, त्यस बेला उसको सबकन्सियस माइन्ड एक्टिभ हुन्छ र सबकन्सियस माइन्ड अत्यन्त शक्तिशाली हुन्छ। त्यो बेला दिएको श्राप, त्यो बेला दिएको आशिष दुवै लाग्छ। संसारलाई बदल्ने हो भने अत्यन्त सुन्दर संसारको कल्पना गरेर प्रत्येक दिनको शुभारम्भमा प्रत्येकसँग प्रेमले भेट्छु, प्रत्येकलाई सम्भव भएसम्म सेवा गर्छु। दिन दुखी असहाय जनहरू जो मैले सेवाका लागि योग्य मैले प्राप्त गर्नेछु, उहाँहरूको सेवा अवश्य गर्नेछु। कहीँ अन्याय सहन गर्ने छैन, कहीँ देशभक्ति विरुद्धका कुराहरू सुन्ने छैन, कहीँ भ्रष्टाचार गर्ने र गराउनेलाई साथ दिने छैन। प्रत्येक दिन बिहान उठेर सङ्कल्प गर्नुपर्छ अनि एकपटक सुत्ने बेलामा आत्मनिरीक्षण अवश्य गर्नुपर्छ कि मैले आज दिनभर बिहान सङ्कल्प गरे अनुसार गर्न सकेँ कि सकिनँ भनेर हामीले विचार गर्नुपर्छ। त्यसैले अबबाट यो क्लास लिइसकेपछि यहाँहरूको जीवन प्रेम, करुणा, अहिंसाको बाटोमा अझ तीव्र गतिमा, द्रुततर गतिमा अगाडि बढोस्। अहिले हाम्रो लाइफस्टाइल बेस्ड डिजिजहरू, जीवनशैलीसँग जोडिएका सयौँ डरलाग्दा रोगहरू जो एक्युट र क्रोनिक दुवै प्रकारका रोगहरू छन्, ती सबै प्रकारका रोगहरूको मुख्य कारक तत्त्व हाम्रो आहार विहार हो। विशेष गरी भन्नुपर्दा coronary heart disease, blood pressure, paralysis, stroke, kidney failure, uric acid लगायतका समस्त समस्याहरूको जनक ननभेज हो। ननभेजले हाम्रो मानव स्वास्थ्यका लागि तीनटा कुरा चाहिन्छन्। आधुनिक विज्ञानका दृष्टिमा वृद्धिका लागि प्रोटिन, प्रतिरोधका लागि, रोगहरूबाट बच्नका लागि भिटामिन र मिनरल, अनि ऊर्जाका लागि, शक्तिका लागि कार्बोहाइड्रेट पाइन्छ, जबकि ननभेजमा कार्बोहाइड्रेट शून्य पाइन्छ। अन्डा, माछा, मासु तिनटैमा 0% कार्बोहाइड्रेट हुन्छ। त्यसैले जसले यस्तो भन्दछन् कि ननभेज खाएर शक्ति दिन्छ, ती व्यक्तिहरू भ्रममा छन्। शक्ति दिने पदार्थ 0% तिनटैमा। अब रह्यो प्रोटिन वृद्धि गर्ने, त्यो एनिमल प्रोटिन र वनस्पति प्रोटिन दुई प्रकारको प्रोटिन हुन्छ। हाम्रो शरीर जन्मजात शाकाहारी भएको हुनाले पेट्रोलले चल्ने इन्जिनमा मट्टीतेल राख्यो भने के हुन्छ? इन्जिन सिज हुन्छ कि हुँदैन? हाम्रो आन्द्रा शरीरको भन्दा करिब 12 गुणा लामो हुन्छ, जबकि ननभेज खाने जन्मजात मांसाहारी प्राणीहरूको अत्यन्त छोटो हुन्छ, किनभने मांस संसारमा सबैभन्दा छिटो सड्ने पदार्थ हो। जहाँ सडन छ त्यहाँ रोग छ, त्यहीँ ब्याक्टेरियाहरू आउँछन्। दाँतको समस्या पनि त्यही हो। दाँतमा यदि फोहोरको अंशहरू, अन्नको अंश रह्यो भने अनि ब्याक्टेरिया आउँछन्, सडन हुन्छ, अनि श्वासमा दुर्गन्ध आउँछ, दाँतको मुखको समस्या हुन्छ। ब्याक्टेरिया यसैबाट आउँछन्। पेटमा करिब करिब 78 घन्टासम्म राम्रोसँग पच्न सक्दैन ननभेज। कसै गरी शरीरले त्यसलाई बाहिर निकाल्नुपर्ने हुन्छ। 99% कन्स्टिपेसनको समस्याको कारक यही हो, आन्द्राको क्यान्सरको कारक यही हो, कलेजो बिग्रिने समस्याको कारक यही हो। स्टोमकलाई एचसीएलको अत्यधिक प्रेसर दबाब दिने हुनाले स्टोमक खराब हुन्छ, अनि कलेजोमा चाहिँ बिलिरुबिनको मात्रा यसले बढाइदिन्छ र जन्डिस हुन्छ, किडनीमा युरेट जम्मा गरिदिन्छ, त्यसैले दुईटै किडनी फेलियर हुन्छ। अनि हाम्रो रक्तनलीमा, धमनीहरूमा यसले जब पाप्राहरू जमाइदिन्छ, ट्राइग्लिसराइड र कोलेस्ट्रोलको लेभल बढाइदिन्छ, त्यसपछि मार्ग साँगुरो भएर अनि रगतको दबाव रक्तनलीको भित्तामा अत्यधिक पर्न लाग्छ, यसैबाट ब्लड प्रेसर हाई हुन्छ, अनि यसैबाट प्यारालाइसिस हुन्छ र जहाँ ब्लड रोकिन्छ, क्लट जम्छ, त्यसपछि हार्ट एट्याक भएर मान्छेको 2 मिनटमा मृत्यु हुन्छ। यी सबैको कारक ननभेज हो। माछा मासु अन्डा रोगले मार्छन् डन्डा। माछा मासु खाने र नखानेहरूको बिचमा 10-15 वर्षको आयुको अन्तर हुन्छ। जसलाई दीर्घायु बाँच्नु छ, स्वस्थ जीवन बाँच्नु छ, उनीहरूले शाकाहारी जीवन अपनाउनुपर्छ। मानवता, करुणा, प्रेम, अहिंसा यी महान मूल्यहरूलाई जिउनु छ, दिनु र प्रेम, करुणा पूर्ण जीवन बिताउनु छ भने यहाँहरूलाई पक्कै पनि गुरुले धेरै कुरा सिकाइसक्नु भएको छ। मैले गुरुका कुराहरूमा थप्न त्यति राम्रो मान्दिनँ। यहाँहरूको जीवन मङ्गलमय होस्। यो अत्यन्तै सुन्दर अवसर मैले आज जुन आर्ट अफ लिभिङका संस्थापक परम श्रद्धेय अन्तर्राष्ट्रिय जगतमै विश्वविख्यात गुरु आदरणीय श्री श्री गुरुज्यूको प्रवचनलाई उतारेर बनाइएको अङ्ग्रेजी पुस्तक र त्यसलाई अनुवाद गरिएको पुस्तकको भाषामा केही सेवा गर्ने मौका पाएको थिएँ। मलाई आर्ट अफ लिभिङ केन्द्रीय टिम परिवारले बार बार सम्पर्क गरिरहनु भएको थियो। काठमाडौँ कहिले आउनुहुन्छ गुरु, हामीले हजुरलाई पुस्तक उपलब्ध गराउँछौँ भन्नुभएको थियो। कार्यक्रमको व्यस्तताले गर्दा गर्न म समयमा उपस्थित हुन सकिनँ त्यहाँ। त्यसपछि गुरुलाई सम्पर्क गरेर यहीँ भएको जानकारी भएर होला मलाई पुस्तक यहीँ उपलब्ध गराउनु भयो। आर्ट अफ लिभिङ परिवार नेपालप्रति धेरै धेरै साधुवाद र धन्यवाद। र यहाँहरूलाई हामीले उत्तरवाहिनी क्षेत्र मालुङ्गा स्याङ्जामा अनि पाल्पा स्याङ्जाको पाल्पाको भूमि बिचमा गण्डकी उत्तरतिर फर्केर बग्नुभएको छ। त्यो ठाउँमा श्राद्ध गर्दा गयामा 1 अरब पटक गएर, 1 अरब 100 करोड पटक गएर श्राद्ध तर्पण पितृ कार्य गर्नाले प्राप्त हुने फल एक पटकमा प्राप्त हुन्छ। प्रयाग, कुरुक्षेत्र र नैमिषारण्य जस्ता महान तीर्थहरूमा गएर स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यसको 3 अरब गुणा गण्डकी उत्तर फर्केको ठाउँमा प्राप्त हुन्छ। त्यस्तो ठाउँमा एउटा विशाल आध्यात्मिक केन्द्रको निर्माण गरिरहेका छौँ। अहिले भर्खरै पनि एउटा अत्यन्तै सुन्दर कार्यक्रम सम्पन्न भयो। करिब 1.5 लाख मान्छेहरू देशभरिबाट त्यहाँ पुग्नुभयो। रूपन्देहीबाट मालुङ्गा स्याङ्जा, रामदीदेखि 5 किलोमिटर पर, गल्याङदेखि वर, त्यहाँ एउटा करिब 6000 स्क्वायर फिटको ट्रस हल हामीले बनाइसकेका छौँ। अब हामीले त्यहाँ केही बस्ने व्यवस्थित रुमहरू बनाउँछौँ। त्यसपछि हाम्रो एडभान्स कोर्सहरू, आर्ट अफ लिभिङका ट्रेनिङका कार्यक्रमहरू त्यहाँ हुँदैछ। गण्डकी नदीको पावन तट साह्रै सुन्दर छ, साह्रै मनमोहक छ, मनोहर ठाउँ छ। त्यो अलौकिक शक्ति सम्पन्न एउटा शिला छ, अद्भुत शिला, र एउटा शङ्खी पिपल छ, जुन पिपलको मध्यरात्रिमा त्यहाँ हाम्रा पूर्वजहरूले शङ्खको ध्वनि सुनेको पिपल पनि छ। त्यहाँ अलौकिक शक्तिले भरिएको केन्द्र छ। यहाँहरूलाई सादर निमन्त्रणा गर्दै मैले 5 मिनट बढी लिएँ क्या जस्तो लाग्यो, यसको लागि क्षमा गर्दै आफ्नो बारेलाई विराम गर्दछु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतमय। ओम शान्ति शान्ति।
रातो देखिने सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् ह्याप्पिनेस मन्त्र सब्सक्राइब गर्नलाई र घन्टीमा क्लिक गर्नुहोस् हाम्रा लेटेस्ट भिडियोहरू सबैभन्दा पहिले हेर्नलाई।